कोरियन मालिकनी र नेपाली केटोको गोप्य कथा। धेरै पहिले म कोरिया हुँदाको कथा हो यो। सेयौँ सहर छोडेर सुवनमा गएपछि मेरो कमाई अलि राम्रो हुन थाल्यो। पढाइको फिस तिर्न नेपालबाट पैसा मगाउँदा मगाउँदा दिक्क भएको थिएँ। मेरो MBA सकिन अझै 18 महिना बाँकी थियो। तसर्थ मेरा एकजना सहृदयी मित्रले काम गर्ने रेस्तुरामा म नि पार्ट टाइम काम गर्न गएँ। नेपालकै सहपाठी त्यो रेस्तुराको म्यानेजर थियो। त्यसको मालिकका दुईटी स्वास्नीहरू थिए। एउटी त्यस्तै 45 नाघेकी र अर्की त्यस्तै 35 नाघेकी। कोरियाली मेकअपमा दुवै भोटिनीहरू उस्तै देखिन्थे। घुँडासम्म आउने फ्रक वा जामामुनि घुँडेसम्म आउने बुट लगाएपछि र छातीमा फोमको नक्कली दुध भएको ब्रा लाएपछि उनीहरू 20-22 वर्षका तरुनी प्रतीत हुन्थे। कामको सुरु दिन दाइले, तँलाई आज मालिकनीले साँझको खाना खुवाउन बाहिर लाने रे, तयारी भएर बस, भोलिदेखि अढाएको काम गर्नु भन्नुभयो। मलाई बस्न दिएको भिल्लाको कोठामा गएर नुहाए, कपडा फेरे र त्यत्तिकै टिभी हेरेर बसिरहेको बेला साहुनीको फोन आयो, तिमी बाहिर निस्क, म कार लिएर आएको छु, जाम आज यसो कोरियन खाना खान भनेर फोन गरी। मैले पनि एकै सासमा ओके भने र बाहिर निस्के। उसैको छेउमा रहेको अघिल्लो सिटमा मलाई बस्न भने। अधसाथ बसे। करिब एक घण्टा जति उसले मलाई सुवन सहरका गल्लीहरू घुमाई। सुवन स्टेसनको 3 नम्बर गेटलाई देख्नासाथ उसले सोधी, कहिल्यै त्यहाँका केटीहरूलाई हेरेको छस्? किन र? मैले उत्सुकतापूर्वक सोधेँ। पारी पुगेपछि उसले भनी, त्यहाँ भएका केटीहरूलाई भाडामा घुमाउन लान सकिन्छ र कुरा मिलेमा तिमीहरू जस्ता केटाहरूले चिक्न सक्दछौ। हो र? मैले आश्चर्य प्रकट गरेँ। अनि त साह्रै ह्यान्डसम रहेछस्। तिनीहरूलाई चिक्न जाँदा पैसा खर्च हुने डर छ भने मलाई गर्न सक्दछस्। मै औला तेरो कोठामा, उसले नखरा पार्दै स्टेरिङ घुमाउँदै एउटा मोटेलको अगाडि गाडी रोक्दै गर्दा भनी। हजुरको बुढा अर्थात् साहुजीले थाहा पाए भने मेरो छाला काट्नुहोला नि। भयभीत नजरले हेर्दै भने, त्यो सेक्याले म भन्दा भर्खरकीलाई कान्छी स्वास्नी बनाएर उतै कारखानामा राखेको छ। त्यसको लाडो त्यसैलाई पुग्दैन। तैँले मलाई चिकेको थाहा पाउने त्यसको के तागत? उसले प्रति प्रश्न गर्दै दुईटा हजारका नोट मोटेल बाहिरको कफी भेन्डिङ मसिनमा हालेर 2 can coffee निकाली। एउटा मलाई दिई र अर्को उसले राखी। हामी केटा र केटी साथी जसरी एक अर्काको हात समातेर मोटेलको भान्साकोठा अर्थात् सिकटाङमा पस्यौँ। एकान्त टेबलको सामुन्ने ग्यास चुलामा सामगेप्साल तताउँदै खान लाग्यौँ। साम भनेको 3 हो र गेप्साल भनेको पत्रे मासु, अर्थात् गोरु वा बङ्गुरको 3 पत्रे मासु। त्यससँगै मेक्चु नाम गरेको हरियो बोतल भरिको रक्सी 7 बोतल खायो। मलाई युक्केचाङ नामक 6 थरीका परिकारहरू र उसलाई आलु र बङ्गुरको मासु सागमा मिसाएर पकाएको काम्चाताङ नामक परिकार मगाए। साहुनीले मलाई त्यो मोटेलमा रातभर सुतेर भोलि बिहान रेस्तुरामा जाने कुरा गरी। उसको कुरा मनासिब थियो किनभने बाहिर हिउँ परिरहेको थियो र हाम्री मालिकनीको गाडीको टायरमा चेन हालेको थिएन। खानपिनपछि हामी मोटेलको एउटा गोप्य कोठामा छिर्यौँ। कोरियामा सबै मोटलहरूमा अत्याधुनिक सुविधाहरू हुन्छन्। उसले कपडाहरू फुकाली। मात्र पेन्टीसित बाथरुम छिर्दै गर्दा मलाई लजाउँदै हेरी। दुधमा सिलिकन हालेको रहेछ। त्यसकारण युवतीको झैँ थिए उसका दुधहरू। उसले नुहाइधुवाई गरिसकेपछि मलाई पालो दिई। म पनि छिटै नुहाएर बाहिर आएँ। सुत्ने बेड एकदम ठुलो थियो। त्यसको एक कुनामा कोरियन ब्ल्याङ्केट ओढेर त्यो साहुनी बसेकी थिए। मलाई हेर्दै उसले सोधी, कहिल्यै कुनै कोरियन केटी चिकेका छौ? मैले भने, कहाँ पाउनु त्यस्तो चान्स नेपालमा नि? उसले प्रश्न गरी। दुईटीलाई चिकेको थिए गोठालो जाँदा। मैले इमान्दार जवाफ दिएँ। उसले सोधी, ओछ्यानमा हुँदा मलाई डार्लिङ भन्नु है, साहुनी नभन्नु। हस्, डर त लाग्या छैन तिमीलाई? उसले सोधी। अलिअलि। ल मलाई चिक्न सुरु गरे हुन्छ भन्दै ऊ लम्पसार परी। मैले उसको खुट्टाका पैतलाहरूदेखि साप्रासम्म करिब 1 घण्टा मालिस गरिदिएँ। ऊ बीच बीचमा छोआयो छोआयो भन्दै खुसी हुन्थी। त्यसपछि मैले उसको कम्मरभन्दा माथिको भागमा मसाज गरिदिएँ। आधा घण्टापछि उसको दुधहरू मुसार्न लाग्दा मेरो लिग नागले फणा उठाए झैँ जुरुक्क उठ्यो। उसले मेरो शरीरबाट मेरो पेन्टी निकालिदिई। मैले नि उसको निकालिदिएँ। अनि उसको कानमा किस गर्दै साहुनी चिकु है भनेर सोधे। हुन्छ, छिटो ठेल भनी। मैले आफ्नो नाडीको क्यासियो घडीमा स्टप वाच अन गरेँ अनि उसलाई चिक्न सुरु गरेँ।
करिब 40 मिनेट they दनादन गरेर ठोकेपछि ऊ पराजित भए। म अझै पनि दिग्विजयको झण्डा उसको योनिमा गाडिरहन चाहन्थे। ऊ शिथिल भइसके पनि मैले प्रहार गरिरहेँ। फेरि 10 मिनेट बिस्तारै बजाएपछि उसको कुपुल चुमुक चुमुक चुम्किन थाल्यो। अझै 34 मिनेट साहुनीलाई चिकेपछि मेरो फुसी अर्थात् माल झर्यो। राम्ररी चिक्दो रहेछस्। तँ कोरिया हुन्जेल मलाई सधैँ चिक है। तँलाई म थप नेपाली 50,000 तलब दिम्ला। उसले प्रस्ताव राखी। सित्तैमा चिक्न दिए भइहाल्छ। पैसा किन चाहियो? पैसा त काम गरेकै तलबबाट आउँछ नि। मैले विरोध जनाएँ। अरूलाई नचिक्ने शर्तमा क्या? उसले छिल्लिँदै भनी, तपाई जस्ती सुन्दरी साहुनीलाई यसरी दिनहुँ चिक्न पाएमा अरूलाई चिकुला त। यति भन्दै मैले पुन उसको टिसी खेलाउन थाले। ऊ कोचु जुसेयो भन्दै चिच्याउन थाली। त्यसको अर्थ मेरो पुतीमा तिम्रो लाडो छिटो हाल भनेको। मैले नि उसको काँधमा दुई हातले खैँचेर भएभरको बल लाएर 1 घण्टा चिकिदिएँ। त्यसपछि दुईजना साफ्रा खपाएर भुसुक्क निदाएछौँ। बिहान मेरो ज्यानमा उसको जाँग्राले हदै थिचेपछि म बिउजिएँ। उसलाई नि बिउझाएर एकपल्ट चिकेपछि हामी सुवन फर्कियौँ। त्यसपछि लगातार 5 वर्ष ती साहुनीलाई बजाउनुसम्म बजाएर म नेपाल फर्केँ। नेपाल फर्कनु मेरो रहर होइन, बाध्यता थियो। मुमा बिरामी हुनुहुन्थ्यो र उहाँलाई अन्तिम पटक भेट्न म नेपाल आउनु पर्यो। त्यसपछि यतै मन बस्यो। यसपालिको ख्रिस्टमसमा उनी नेपाल आएकी छन्। नेपाल घुम्ने रे 3 महिना। अनि हाम्रो पुरानो कहानीले अचेल पनि निरन्तरता पाइरहेको छ। 3 दिन भयो मैले पुनः ती कोरियन बुढीमाउलाई चिकिरहेको।